नमस्कार, म सन्देश अर्याल स्वागत गर्दछु म तपाईहरुलाई मेरो यस फेसबुक ज्योतिष ज्ञान सेवा च्यानलमा। र आज म तपाईहरु माझमा केतु ग्रहको बारेमा बताउँदैछु र योभन्दा पहिलाको भिडियोमा चाहिँ केतु ग्रहको बारेमा बताएको थिएँ र त्यहाँ केही कुराहरू छुटेको कारण मैले यसमा फेरि बताउँदैछु, किनकि कुनै पनि ग्रहलाई हामीले जब उसको बारेमा बताउँछौँ, विश्लेषण गर्छौँ, तब त्यतिखेर उसको बारेमा बताउँदाखेरिमा त्यो 10-20 मिनटको 50 मिनटको भिडियोमा समावेश गर्न गाह्रो छ। र आज तपाईहरु माझमा केतु ग्रहको बारेमा म अलिकति पहिलाको भन्दा अझै राम्रोसँग जानकारी दिने कोसिस गर्नेछु। र केतु ग्रह भनेको एउटा आध्यात्मिकको ग्रह हो। केतु ग्रह भनेको एउटा यो हामीलाई भौतिक सुख संसारबाट पर लैजाने ग्रह हो। केतु ग्रह लग्न कुण्डलीको 12 भावमा बस्दा के हुन्छ, केतु ग्रहले अरू ग्रहहरूसँग युति गर्दाखेरिमा, अरू ग्रहहरूसँग सँगै बस्दाखेरिमा के हुन्छ भन्दा पनि सबैभन्दा पहिला हामीले के बुझ्नु जरुरी छ भने केतु ग्रह भनेको के हो। अब केतु ग्रहको बारेमा शास्त्रहरूमा पनि त्यति खासै वर्णन गरेको छैन, त्यही भएर पनि केतु ग्रहको बारेमा एउटा अलिकति भ्रम नै छ। एउटा कुरा भन्दैछु, जस्तै केतु ग्रह भनेको यो हाम्रो घाँटीभन्दा तलको भाग हो। केतुसँग टाउको छैन। केतुसँग टाउको नभएपछि अब्भियसली त्योसँग दिमाग पनि छैन। अब केतुसँग दिमाग छैन भनेपछि यदि कुनै मानिसको कुण्डलीमा केतु ग्रहको प्रभाव छ भने उसले अरू मानिसको कुरा सुन्नै सक्दैन, किनकि उसँग दिमाग नै छैन। उसले अरू मानिसको कुरा सुन्न पनि सक्दैन र या उसले सुने पनि त्यो सुन्न चाहँदैन, उसलाई इन्ट्रेस्ट नै हुँदैन त्यसतर्फ। जस्तै अहिले भौतिक संसारमा अहिले विज्ञानको युग भनिएको छ। यो भौतिक संसारमा विज्ञानको युग भन्दाखेरिमा यहाँ जति पनि हाम्रा कम्प्युटरदेखि लिएर सफ्टवेयर इन्जिनियर, सफ्टवेयर मसिनहरू, इन्जिनियरहरूदेखि लिएर जति पनि कम्प्युटरदेखि लिएर जति पनि विज्ञान गणित जति पनि छन्, यिनीहरू सबै जुन गाडीहरू बनेको छ, रकेट बनेको छ, हवाईजहाज बनेको छ, यो सबै राहुको क्याटेगोरीमा पर्छ। अब राहु भनेको प्लान गरेर हिँड्ने ग्रह। राहु भनेको एकदम राहुसँग एकदम सोच्ने शक्ति धेरै छ। अब विचार गरौँ न, राहुले भेष धारण गरेर स्वरभानु नाम गरेको राक्षसले जब भेष धारण गरेर जब दैत्यबाट चाहिँ देवहरूको लाइनमा गएर जब बस्यो, त्यतिखेर जब घाँटी काटिदिनु भयो भगवानले, त्यतिखेर त्यो जुन माथिको जुन टाउको जुन भाग छ त्यो राहु भयो। अब त्यो राहु भनेको जुन त्यसको जुन सोच्ने जुन शक्ति थियो, जुन मैले भेष धारण गर्नुपर्छ, देउताहरूले मलाई अमृत दिँदैनन् होला भन्ने, र उसले जुन भेष धारण गर्यो र देउताहरूले पनि थाहा पाउनु भएन, त्यतिसम्मको चलाख त्यो सबै सोच विकास सबै कुरा राहुतर्फ गयो। अब जुन मानिसलाई राहुको प्रभाव छ त्यो मानिसले पुरा नयाँ नयाँ टेक्नोलोजीहरूको आविष्कार पनि गर्छ भने केतुसँग अब दिमाग छैन, केतु भनेको तलको भाग हो, त्यही भएर चाहिँ अब केतुले चाहिँ यो टेक्नोलोजी कुराहरूमा उसलाई कुनै इन्ट्रेस्ट पनि हुँदैन, ऊ अरू मान्छेको कुरा पनि सुन्न सक्दैन र सुन्न पनि चाहँदैन। ऊ एकदम स्ट्रेट छ, ऊ एकदम कि ठिक छ कि बेठिक छ। केतु ग्रहलाई यदि कुनै मानिसले सही प्रोपर गाइडेन्स दिने हो भनेदेखि केतु ग्रहले त्यो जुन मानिसको कुण्डलीमा त्यो कुन ठाउँमा बसेको छ त्यसअनुसार त्यो ठाउँबाट मानिसलाई माथि लैजान्छ। अब केतु ग्रह भनेको लजिक र इथिक लगाउने, लजिक लगाउने, सोचेर प्लान गरेर हिँड्ने खालको ग्रह नै होइन। केतु ग्रह भनेको मेजिक, केतु ग्रह भनेको शरीर छ, शरीर भएको कारणले उसँग शरीरमा पुरा बल छ, ऊ एक्सनमा विश्वास गर्छ, उसँग बल छ, उसले बलबाट कुनै पनि काम प्राप्त गर्न सक्छ। तर उसँग दिमाग छैन, उसँग यो दिमागको कमी छ। त्यही भएर केतु ग्रह दिमाग भएतर्फ जान चाहन्छ। केतु ग्रह त्यो जुन घरमा बसेको छ त्यसको ठिक अपोजिट राहुको घरमा गएर राहुको सामानहरू प्राप्त गर्न चाहन्छ। र केतु ग्रह भनेको भगवान भन्दा पनि ज्ञान, केतु ग्रह भनेको ज्ञान भन्दा पनि परको ग्रह हो। जस्तै कुनै मान्छेले दिमाग लगायो हैन, यो कुरा असल हो, यो कुरा खराब हो, छुट्याउन सक्यो, उसले आफ्नो दिमाग लगायो, असल र खराब कुराहरू छुट्याउन सक्यो, उसले आफ्नो ज्ञानको इस्तेमाल गर्यो। तर केतुसँग दिमाग छैन, केतुसँग दिमाग नभएपछि उसँग ज्ञान छैन। त्यही भएर यदि बृहस्पति देवको दृष्टि या युतिसँगै बस्नुभएको छ भने त्यो मानिसलाई मुक्तितर्फ लैजानुहुन्छ भनेर मैले भनेको थिएँ हिजो पहिलाको भागमा। केतु ग्रह भनेको जुन घरमा बस्नुहुन्छ त्यो घरको सामान, त्यो घरको क्षेत्र, त्यो घरको डिपार्टलाई काटछाट गर्नुहुन्छ, घटाइदिने काम गर्नुहुन्छ। जस्तै पहिलो घरमा बस्नुभएको छ भने उसको रूप रङ चरित्र विकासमा अलिकति कम गराइदिनुहुन्छ। जस्तै दोस्रो घरमा बसेको छ भने उसको परिवार आफन्तमा अलिकति कम गराउनुहुन्छ, उसको धेरै आफन्त हुँदैन, उसको धेरै परिवार हुँदैन, उसको सानो परिवार हुन्छ। केतु ग्रहलाई चाहिँ 3 नम्बर, 7 नम्बर र 11 नम्बरको 3, 7 र 11 नम्बरको वायु तत्त्व राशि हो यिनीहरू। 3, 7 र 11 नम्बरको राशिमा यदि बसेको छ केतु भने त्यहाँ अलिकति समस्या हुन्छ। समस्या यस कारणले आउँछ किन भन्दाखेरिमा वायु तत्त्व राशि भनेको राहुको राशि हो। यस संसारमा जति पनि भौतिक सुख सुविधाहरूसँग राहु जोडिएको छ, टेक्नोलोजीसँग राहु जोडिएको छ हैन, बिजुली अनि त्यसपछि रेल गाडी, हवाई जहाज अनि सफ्टवेयर, कम्प्युटर, यिनीहरूसँग राहु जोडिएको छ। अनि केतुसँग दिमाग छैन, उसले सोच्नै सक्दैन असल के हो खराब के हो, उसलाई केही थाहै छैन। यस्तो बेलामा ऊ राहुको राशिमा गएर बसिदियो भने त्यो मानिस आफ्नो जीवनमा आफ्नो लक्ष्यसम्म पुग्न सक्दैन, ऊ आफ्नो लक्ष्यविहीन हुन्छ, ऊ आफ्नो गन्तव्यबाट हराउँछ। केतुको लागि यो पनि भनिन्छ कि केतु जुन ग्रहसँग बस्नुहुन्छ त्यो ग्रहमा पनि अलिकति समस्या ल्याइदिनुहुन्छ। जस्तै केतु चाहिँ सूर्यसँग बस्नुभयो भने बाबासँगको सम्बन्धमा अलिकति समस्या हुने, राजा या सरकारी कर्मचारीसँग अलिकति समस्या हुने। त्यस्तै अब चन्द्रमासँग बसिदिनु भयो भने, चन्द्र र केतु एउटै ठाउँमा भयो भने चन्द्र केतुलाई ग्रहण योगको रूपमा लिने गरिन्छ। ग्रहण योगको बेलामा जन्म भएको हुन्छ त्यो बच्चा। अब ग्रहण योग भएको कारणले गर्दाखेरिमा अलिकति त्यो चन्द्र भनेको मनसँग जोडिन्छ, मनलाई र आमासँग जोडिन्छ। त्यही भएर त्यस्तो बच्चाहरू अलिकति आफ्नो मनलाई नियन्त्रण गर्न सक्दैनन्, तिनीहरू अलिकति आफ्नो आमाले भनेको कुरा पनि मान्न सक्दैनन्। त्यसै गरेर यदि केतु चाहिँ मङ्गल ग्रहसँग बसेको छ भने अब मङ्गल भनेको अग्नि तत्त्व राशि हो, केतु पनि अग्नि तत्त्व राशि। अब भनौँ न दुईजनाको ऊर्जा, दुईजनाको बल मिल्छ। त्यस्तै अब राहुलाई शनिदेवसँग दाजिएको छ र केतुलाई मङ्गलसँग दाजिएको छ भनेको थिएँ मैले। त्यस्तै अब केतु मङ्गलदेवसँग बस्नुभयो भने तिनीहरूको त्यो जातकको चाहिँ अलिकति कुनै पनि काम एक्सन गर्ने जुन उसको हुन्छ त्यो अलिकति छिटो हुन्छ, राम्रो हुन्छ। साथसाथै मङ्गलसँग केतु बस्यो भने चाहिँ अलिकति चोटपटक लाग्ने, दुर्घटना हुने पनि देखिएको छ। किनभनेदेखि मङ्गल भनेको खुन हो, अनि केतु भनेको हतियार हो, चाकु हो। अब खुन र चाकु एउटैमा हुनु भनेर भन्नुको तात्पर्य केतुको कारण या मङ्गलको कारण अब कुन ग्रह अलिकति बलवान छ त्यसले गर्दाखेरिमा मान्छेलाई अलिकति चोटपटक लागेर हात हतियारबाट खुन निस्किन सक्छ भन्ने एउटा ऊ पनि छ र धेरैजनाको कुण्डलीमा यस्तो देखेको पनि छ। त्यस्तै केतु ग्रह यदि बुध ग्रहसँग बस्नुभयो भने अब बुध भनेको बुद्धि, केतुसँग बुद्धि नै छैन। त्यहाँ बुध ग्रहले व्यापार मानिसलाई व्यापारतर्फ लैजान खोज्छ, त्यस्तो सोच राख्छ। अब केतुसँग बुद्धि छैन, केतुलाई आध्यात्मिकतर्फ जान मन लाग्छ, त्यहाँ चाहिँ अलिकति समस्या आउने गर्छ। त्यो जुन मानिसको, जुन जातकको, जुन मानिसको कुण्डलीमा यदि बुध र केतु एउटै घरमा बसेको छ भनेदेखि त्यो मानिसले आफ्नो मतलब निर्णय लिन सक्दैन कि म व्यापारमा जाऊँ या म आध्यात्मिकमा जाऊँ, म घरको कुरा मानौँ या मैले मेरो कुरा मानौँ या मैले मेरो श्रीमतीको कुरा मानौँ, ऊ अलिकति टेन्सनमा हुन्छ। त्यस्तै गरेर केतु यदि बृहस्पतिसँग बस्नुभएको छ भनेदेखि बृहस्पतिलाई ज्ञानको देउता मानिन्छ र बृहस्पतिलाई आध्यात्मिकको देउता पनि मानिन्छ। देव हुनुहुन्छ, गुरु हुनुहुन्छ, बृहस्पति देउताहरूको गुरु हुनुहुन्छ। अब केतुले यहाँ चाहिँ बृहस्पतिसँग बस्दाखेरिमा आफूलाई कम्फर्टेबल होइन, कम्फर्टेबल भन्नाले आफूलाई अलिकति सहजता, सहज महसुस गर्छ र यस्तो मानिस चाहिँ आध्यात्मिक क्षेत्रमा गए लागेर आफ्नो प्रगति गर्छन्। अब 12 नम्बरको घरमा बस्यो भने त मुक्ति नै प्राप्त हुन्छ भनेर पनि भनिएको छ। त्यस्तै गरेर अब शुक्र ग्रहसँग यदि केतु बस्नुभएको छ भने शुक्र ग्रह भनेको भोग विलासको ग्रह हो, काम वासनाको ग्रह हो, श्रीमतीसँग दाजिएको छ। शुक्र भनेको अलिकति फिल्मी इन्डस्ट्रिजको ग्रह हो। शुक्र भनेको अलिकति खानपिनको ग्रह हो, सोखको ग्रह हो। राम्रो राम्रो कपडा लगाउने, पर्फ्युम लगाउने, दाढी काटेर पुरा चिटिक्क हिरो बन्ने, हिरो केटीहरू छन् भने लिपस्टिक लगाउने दिनमा 10 चोटि। यदि कुनै केटीको कुण्डलीमा शुक्र ग्रहको अलिकति बढी प्रभाव छ भने त्यो केटी दिनमा 4-5 चोटि मेकअप गर्छ, ऐना हेर्छ, घरदेखि बाहिर निस्किनु पर्यो भने पनि ऊ एकदमै पुरा टिपटप परेर बाहिर निस्किन्छ। अब यस्तो बेलामा शुक्र ग्रहसँग केतु ग्रह बसिदियो भने केतु भनेको आध्यात्मिकको ग्रह हो, केतु भनेको एउटा खालीपन हो, केतु भनेको एउटा वैराग्य हो, उदासीपन हो। अब यस्तो बेलामा दुईजनाको जोडी मिल्दैन। यदि कुनै मानिसको कुण्डलीमा शुक्र र केतु सँगै हुनुहुन्छ भने त्यो मानिस धेरै दुःख पाउँछ आफ्नो जिन्दगीमा। किनभनेदेखि ऊ अब केतुले उसलाई आध्यात्मिकतर्फ लैजान खोज्छ अनि शुक्रले उसलाई भौतिक संसारमा लैजान खोज्छ, जसले गर्दाखेरिमा त्यो मानिसको लाइफ ड्यामेज हुन्छ। एउटा हिसाबले ड्यामेज नभनौँ, अलिकति उसलाई जिन्दगीमा आफ्नो लक्ष्यमा पुग्न, अलिकति आफू खुसीसँग भएर बाँच्न उसलाई समस्या हुन्छ। उसलाई प्रेसर मात्रै यहाँ परिरहन्छ। शुक्रलाई यहाँ प्रेसर पर्छ दिमागमा। केतु अलिकति छिटो रिसाउने भएको कारणले गर्दाखेरिमा आफ्नो हानि आफै गर्छ, आफ्नो चोटपटक आफै गर्छ। त्यस्तै केतु र शनि एउटै घरमा बसिदियो भने पनि अलिकति समस्या हुन्छ। किनभनेदेखि केतु भनेको सडनली केही कुरा सडनली दिने ग्रह हो। राम्रो कुण्डलीमा राम्रो छ भने राम्रो भावमा बस्नुभएको छ, राम्रो स्थितिमा हुनुहुन्छ भने उसलाई सडनली केही राम्रो कुराहरू दिनुहुन्छ। अब शनि भनेको ढिलो दिने, काम अनुसार उसको कामलाई मूल्याङ्कन गरेर उसले काम गरेको छ भने 100मा 100% उसले काम गरेको छ भने 60% अहिले दिने, 40% उसको काम मूल्याङ्कन हेरेर केही समयपछि ढिलो तरिकाले दिने ग्रह हो शनिले। मतलब कसैको शनि न्यायप्रिय ग्रह हुनुहुन्छ। शनिले कसैको पैसा खानु हुँदैन, शनिले कसैलाई मार्नु हुँदैन। शनि इमान्दार भएर हिँड्ने मान्छेलाई शनिको साढे सातीले पनि समस्या दिँदैन। तर शनि अलिकति ढिलो हुनुहुन्छ। यस्तो अवस्थामा केतु चाहिँ अलिकति सडन अचानक प्राप्त गर्ने ग्रह हो। केतु चाहिँ अलिकति अग्नि तत्त्वको राशि हो। अग्नि तत्त्व भनेको अलिकति अग्नि भनेको कस्तो हुन्छ, केही काम फटाफट गर्ने। अब यस्तो बेलामा शनिसँग पनि केतुको सम्बन्ध राम्रो मानिएको छैन। राहुसँग त अब केतु बस्नै सक्दैन। केतु र राहु त आम्ने सामने 180 डिग्रीको कोणमा हुन्छ। अब केतुको अब सबै ग्रहसँग कुरा गरियो, सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु। त्यस्तै 9 ग्रह बाहेक अझै बाँकी 3वटा ग्रहहरू लाई पनि लिएर हेरिन्छ चिनामा। दक्षिण भारततिर 12वटा ग्रहहरू छन्। प्लुटो, अरुण, वरुण, हर्षल, नेप्चुन भन्ने 3वटा ग्रहहरू छन्। प्लुटोलाई एम भनिन्छ। अब यो 3वटा ग्रह चाहिँ पृथ्वीबाट धेरै टाढा भएको कारणले गर्दाखेरिमा यिनीहरूलाई चाहिँ समावेश गरिएको छैन वैदिक ज्योतिषमा। तर खगोलीय हिसाबले चाहिँ समावेश एस्ट्रोनोमिकल भ्यू पोइन्टमा चाहिँ यिनीहरूलाई पनि हेरिन्छ। दक्षिण भारतमा हेर्छन्, कुनै कुनै ज्योतिषीहरूले हेर्नुहुन्छ 12वटै ग्रहलाई, कुनै कुनैले चाहिँ हेर्नु हुँदैन। त्यस्तै गरेर अब केतुसँग दिमाग छैन, केतुले कुनै कुरा सोच्न सक्दैन, केतुसँग ज्ञान छैन, केतुले कसैको कुरा सुन्न सक्दैन, केतु वान साइडेड छ। केतुले कुनै कुरा म यो गर्छु भनेर उसले सोच्यो भने त्यो ठाउँमा त्यसले गरेरै छोड्छ। अब यस्तो बेलामा चाहिँ एउटा कुरा के छ भन्दाखेरिमा तपाईहरुलाई म के भन्न चाहन्छु भन्दाखेरिमा कुनै कुनै शब्दहरू केतुले बोलेको शब्दहरू, मतलब केतुले बोलेको, केतु जुन मानिसको कुण्डलीमा एकदम प्रभाव, केतुको प्रभाव बढी छ त्यो मानिसको कुण्डलीमा भने त्यतिखेर त्यो मानिसले बोलेको कुनै कुनै शब्दहरू पुरा हुन जान्छ। जस्तै केतुलाई चाहिँ यो भौतिक संसारभन्दा परको ग्रह, परको दुनियाँसँग जोड्ने ग्रह भनिएको छ। अब केतुले चाहिँ अब भनौँ न अलौकिक दिव्य दृष्टि भन्छ, अलौकिक शक्ति भन्छ, आध्यात्मिक भन्दा अलिकति साइडमा जुन हुन्छ नि एउटा सुपर नेचुरल, सुपर पावर, त्यस्तो भनौँ न कुनै इथिक छैन, कुनै लजिक छैन, केही छैन, मैले किन बोल्दैछु थाहा छैन, मैले के कारणले बोल्यो थाहा छैन, मैले प्लान गरेकै छैन, केही छैन, केही छैन, तर पनि उसले बोलेका शब्दहरू पुरा भइदिन्छ, म्याजिक भइदिन्छ। जस्तै अब केतुको प्रभावमा भएको मान्छे, अब केतुको उसमाथि बढी नै प्रभाव छ र केतुको दशा चलिरहेको छ, विंशोत्तरी अन्तर्दशा या महादशा चलिरहेको छ, ऊ कुनै घरबाट अलिकति पर कतै जाँदैछ, बाटोमा कसैले भेट्यो, उसले चाहिँ ल अब तिमी अब घर गएपछि तिमीलाई यस्तो हुन्छ है भनेर भनिदियो भने त्यो कुनै भनौँ न त्यसको कुनै लजिक नै छैन, उसले किन भन्यो थाहा छैन, तर पनि त्यो कुरा गएर सत्य हुन जान्छ। प्यारानर्मल पूर्वाभास हुन्छ। कुनै कुरा कुनै घटना घट्दैछ भने त्यो घटना घट्नुभन्दा 5-10 मिनट, 1 महिना, 10 दिन पहिले उसलाई त्यस्तो महसुस हुन्छ। प्यारानर्मलसँग पूर्वाभाससँग चाहिँ नेप्चुनलाई पनि अर्को एउटा जुन 9 ग्रहमध्ये अझै जुन बाँकीको 3टा ग्रह छ त्यो 3टा ग्रहमध्ये एउटा नेप्चुनलाई पनि जोडिएको छ। त्यसै गरेर केतु ग्रहले चाहिँ जुन घरमा बस्नुहुन्छ त्यो घरको चाहिँ काटछाट गरेर घटाउने काम गर्नुहुन्छ, वैराग्य दिनुहुन्छ भने राहुले चाहिँ वृद्धि गराउँछ। हुन त राहु भनेको इलुजनको ग्रह हो। राहु भनेको अलिकति मानिसलाई भौतिकतर्फ लैजाने ग्रह हो। एकैछिनको लागि, केही समयको लागि भए पनि राहुले वृद्धि गराउँछ मानिसलाई र केतुले चाहिँ काटछाट गरेर उसलाई घटाइदिनुहुन्छ। तर साँच्चै राम्रोसँग निहाल्ने हो भनेदेखि केतुले उसमा भएको, मानिसमा भएको कमी कमजोरीलाई हटाएर त्यसलाई जराबाट नै मजबुत बनाउनुहुन्छ भने राहु चाहिँ अब नजानेका कुराहरू पनि सबै कुरा मैले नै जानेको छु, म एकदम सर्वशक्तिशाली छु, म सबै कुरा गर्न सक्छु भन्ने जस्तो मानिसमा एउटा थट राखिदिन्छ भने केतुले चाहिँ मैले केही जानेकै छैन, मैले धेरै कुरा सिक्न छ भन्ने कुरामा ऊ जान्छ। केतु ग्रह भनेको चाहिँ एउटा प्यारानर्मल, एउटा अदृश्य शक्ति, एउटा यो संसारभन्दा पर भगवानसँग जोड्ने ग्रह हो। केतु ग्रह भनेको 9वटा ग्रहहरूमध्येमा केतु ग्रहलाई सबैभन्दा मेच्योर मानिएको छ। त्यही भएर यदि कुनै मानिसको कुण्डलीमा केतु ग्रहको प्रभाव छ भनेदेखि त्यो मानिस अलिकति बुढो, आफ्नो उमेरभन्दा अलिकति बुढो देखिन्छ। जस्तै 20 वर्षको केटा छ तर यसो अनुहार हेऱ्यो भने 28-30 वर्षको देखिन्छ। अब म आफै 30 वर्षको छु, म माथि केतुको प्रभाव छ, फर्स्ट हाउसमा केतु बसेको छ। अब मलाई मान्छेहरूले 40-45 वर्षको मान्छे हो कि यो भन्ने जस्तो पनि गर्छन् कहिलेकाहीँ। त्यस्तै केतु ग्रह भनेको वास्तविक ग्रह हो, रियालिटीमा लैजाने, वास्तविकमा लैजाने ग्रह। केतु ग्रहलाई वास्तविकतर्फ लैजाने ग्रह भनिएको छ। मानिसहरूले भन्छन् सोचेको कुरा कहिले हुँदैन, तर त्यस्तो होइन। शास्त्रले यो भन्दैन। शास्त्रले के भन्छ, जे सोच्छौ त्यही कुरा घटना घट्नेछ भन्छ। मैले अहिले यहाँ बसेर केही कुरा सोचिरहेको छु भनेदेखि भविष्यमा गएर मैले त्यो सोचेको कुराहरू प्राप्त गर्नेछु। तर मेरो सोच कस्तो छ, म संसारमा राम्रो कामको लागि केही कुरा सोच्दैछु या नराम्रो कामको लागि सोच्दैछु, त्यो सोच जुन मेरो डेभलप हुन्छ त्यो राहुबाट हुन्छ। अहिले मैले यो जन्ममा केही राम्रो कामहरू गरेको छु भने अर्को जन्ममा गएर मैले चाहिँ त्यो राम्रो कामहरूको फल प्राप्त गरिन्छ। त्यही भएर श्रीमद् भागवत गीतामा श्रीकृष्ण भन्नुहुन्छ, फलको तिमी आशा नगर, तिमी कर्म गर्दै जाऊ। अब धेरै जसो मानिसहरूले यो पनि भन्छन् कि हामीले कर्म गरेर सबै कुरा हुने हो भनेदेखि ज्योतिष भनेको के हो त, ज्योतिषमा किन लागेर आफ्नो जीवन बर्बाद गर्ने त? तर त्यस्तो होइन।
हामीले गरेको कर्म कस्तो छ त्यो अर्को जन्ममा पाइन्छ। हामीले अहिले जे भोगिरहेका छौँ त्यो हाम्रो पछाडिको जन्मको कुरा हो। त्यस्तै केतु ग्रह भनेको पास्ट लाइफलाई जनाउँछ। राहुले केही कुरा सोध्छ, ऊ राहु भनेको फ्युचर हो, भविष्य हो। केतु भनेको पास्ट हो। मैले आजभन्दा 10 वर्ष अगाडि के काम गरेँ जुन मलाई थाहा छैन, तर केतुले त्यो सबै कामको हिसाब राखेको छ। मैले आजभन्दा पहिलाको जन्ममा, आजभन्दा 10 वर्ष 10 जन्म पहिल्यै म के थिएँ मलाई थाहा छैन, तर केतुले त्यो सबै हिसाब राखेको छ। केतु जुन घरमा बस्छ त्यो घरमा त्यो मान्छेसँग कुनै न कुनै पास्ट लाइफमा उसको सम्बन्ध, उसको कनेक्ट भएको हुन्छ भनेर बताइएको छ। केतु ग्रह भनेको हामी जब ध्यानमा बस्छौँ, ध्यानमा बस्दाखेरिमा हामी जसरी ध्यानमा बस्दाखेरिमा हाम्रो जुन यो हाम्रो यो मनलाई शान्त पार्नको लागि जुन हाम्रो यो सिक्स सेन्स, छठी इन्द्रिय जागृत गर्नको लागि जुन हाम्रो यो हामी योग गर्छौँ, ध्यान गर्छौँ, प्राणायाम गर्छौँ, त्यसमा हाम्रो यो पछाडि चाहिँ सापको प्रतिमामा हाम्रो औरा देखाइएको छ। अब यदि कुनै मानिस सात्विक छ, कुनै मानिस राम्रो धर्म कर्म गरेको छ, कसैलाई दुःख दिएको छैन, कुनै मानिस माछा मासु खाँदैन, सात्विक छ, ऊ चुरोट रक्सी खाँदैन भनेदेखि उसको औरा बलियो हुन्छ। अब तपाईहरूले सुन्नुभयो होला, सूर्य ग्रहमा सातवटा कलर छ भनेर पढ्नुभयो होला। त्यो सातवटा रङ भनेको सात ग्रहको रङ हो के। राहु र केतु त भौतिक रूपमा त छैनन्, तिनीहरू वास्तविकमा तिनीहरू यस संसारमा छन्, तर भौतिक रूपले त देखिँदैन। र बाँकीको जुन सातवटा ग्रह छ, नौवटा ग्रहमध्ये जुन बाँकीको सातवटा ग्रह छ, त्यो सातवटा ग्रह सूर्यबाट त्यो सात किसिमको रङ आउँछ के। त्यो सात किसिमको इनर्जी हो, शक्ति हो। त्यो जब हाम्रो शरीरभित्र प्रवेश गर्छ त्यतिखेर हाम्रो राम्रो कर्महरू गरेको छ भनेदेखि त्यो औरामा फिल्टर भएर त्यही अनुसार हाम्रो सोच पनि राम्रो हुन्छ। हामीले नराम्रो कामहरू गरिएको छ भने औरामा गइसकेपछि त्यही अनुसार मान्छेको सोच पनि नराम्रो हुन्छ। भनिन्छ नि, माछा मासु खाने मान्छेको सोच पनि त्यस्तै अलिकति भनौँ न त्यस्तै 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 प्रकारको हुन्छ। केतु ग्रह भनेको मानिसलाई आध्यात्मिकतर्फ लैजाने, मानिसलाई सत्सङ्गी बनाउने, मानिसलाई सन्यासी बनाउने, मानिसलाई प्रेम गर्न सिकाउने ग्रह हो। अब केतु ग्रह जुन घरमा बस्छ त्यो घरमा काटछाट गरिदिन्छ, जुन ग्रहसँग बस्छ त्यो ग्रहसँग बसिसकेपछि उसलाई अलिकति समस्या पनि हुन्छ। केतु ग्रह भनेको पास्ट हो। केतु भनेको हामीलाई यस वास्तविक संसार, यो हाम्रो भौतिक संसारबाट हामीलाई परपट्टि एउटा वास्तविक संसारमा, एउटा अर्कै दुनियाँमा हामीलाई जोड्ने ग्रह हो। केतु भनेको वास्तविक, केतु भनेको रियालिटी कुरा, मान्छेको रियालिटी के छ त्यो कुरालाई केतुले देखाउँछ। यदि मसँग एउटा एक्जाम्पलको लागि यदि म माथि राहुको प्रभाव छ भनेदेखि मैले कुरा अलिकति बढाइ चढाइ, अलिकति समाजमा आफू अलिकति अरूभन्दा अलिकति आफू माथि लेभलमा उठ्नको लागि बढाइ चढाइ गर्छु। मेरो महिनाको 10,000 कमाइ छ भने मेरो महिनामा 50,000 कमाइ छ, 20,000 कमाइ छ, मैले सामान्य 200-300 को घडी लगाएको छु भने देखाउनको लागि भए पनि मानिसको लागि हातमा 10-20 हजारको रोलेक्सको महँगा महँगा लाख रुपियाँको घडी लगाउने, त्यस्तो त्यस्तो राहुले बढाइ चढाइ मान्छेलाई बढाउने चढाउने काम गर्छ भने केतुलाई केही पनि चाहिँदैन कि ऊ केतु भनेको एकदम वैराग्य। केतु भनेको अब जस्ट पाए पनि ठिक छ, नपाए पनि ठिक छ, खाना पाए पनि ठिक छ, नपाए पनि ठिक छ, उसलाई लाउन पाए पनि ठिक छ, नलाउन पाए पनि ठिक छ, उसलाई बसमा घुम्न पाए पनि ठिक छ, उसलाई हिँडेर जान परे पनि ठिक छ। केतु ग्रह बस ध्यान लगाउने बस्ने, केतु ग्रह भनेको भगवानसँग जोड्ने, भजन गाउने त्यस्तो ग्रह। केतु ग्रहलाई बुझ्नको लागि धेरै गाह्रो पनि छ र सजिलो पनि छ, किनभनेदेखि केतुको बारेमा शास्त्रहरूमा त्यति धेरै लेखेको छैन, जसले गर्दा अलिकति भरम पनि छ वास्तवमा केतु भनेको के हो। त्यस्तै अब विभिन्न शास्त्रहरूमा केतुको दृष्टिलाई लिएर अलिकति भरम छ। कसैले 5 7 9 हुन्छ भन्छ, कसैले 5 7 9 र 11 पनि हुन्छ भन्छ, कसैले 7 मात्रै हुन्छ भन्छ, कसैले केतुको दृष्टि हुँदैन भन्छ। त्यस्तै गरेर दृष्टि भनेको आफ्नो हेर्ने क्यापेबिलिटी, आँखाबाट हेर्ने दृष्टि। त्यस्तै केतु भनेको हेडलेस, तपाईहरूलाई मैले भनिसकेँ, घाँटीभन्दा माथिको छैन केतु। केतु भनेको हेडलेस, उसँग दिमाग छैन। त्यही भएर केतु यदि कसैको कुण्डलीमा खराब छ र ऊ मानिस नराम्रा सङ्गतमा लागेको छ भने उसलाई भन्छ नि मान्छे।